जित र हारका लागि मात्र होइन, अनुशासन र मित्रताका लागि पनि खेल खेलिन्छ। शिक्षा, स्वास्थ्य तथा सम्पदा संरक्षणमा उल्लेखनीय कार्य गर्दै आएको नेपालकै उदाहरणीय पालिका भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्र विकासका लागि पनि विभिन्न गतिविधिहरू गर्दै आएको छ। भक्तपुर नगरपालिकाको आयोजनामा हरेक वर्ष हुने अन्तर्नगर खेलकुद प्रतियोगितामा यो वर्ष जिम्नास्टिक प्रतियोगिता हुने भएको छ। 2081 चैत्र 23 देखि 26 गतेसम्म सम्पन्न हुने अन्तर्नगर जिम्नाष्टिक प्रतियोगिता मूल समितिको बैठक भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा चैत 8 गते शुक्रबार सम्पन्न भयो। बैठकमा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले भक्तपुरको मात्र नभई देशकै खेलकुद क्षेत्रलाई अगाडि बढाउन खेलकुदलाई प्राथमिकतामा राख्दै आएको बताउनुभयो।
हामीले गरेको प्रयास भनेको देशकै खेलकुदलाई अगाडि बढाउनको निम्ति हो। कुनै पालिकालाई अगाडि बढाउनु, कुनै खेलाडी विशेषलाई ध्यानमा राखेर होइन। त्यसकारण यहाँ भएका जिम्नास्टिकका खेलाडीहरू, देशमा छरिएर रहेका खेल जिम्नास्टिकका सम्पूर्ण खेलाडीहरूलाई हाम्रो आयोजनाले अवसर प्रदान गर्ने हो।
उहाँले भक्तपुर नगरपालिकाको आयोजनामा हुने अन्तर्नगर जिम्नाष्टिक खेलकुद प्रतियोगिता सभ्य र भव्य रूपमा सम्पन्न गर्न खेलकुद समिति, खेलाडी, निर्णायक लगायत सबैको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै सबैको सामूहिक निर्णयमा यस वर्ष भक्तपुर नगरपालिकाले जिम्नाष्टिक प्रतियोगिता गर्न लागेको बताउनुभयो। भौतिक पूर्वाधारको विकास पनि खेलकुद विकासको महत्त्वपूर्ण आधार भएको बताउँदै प्रमुख प्रजापतिले केही प्राविधिक कारणले भक्तपुर नगरपालिकाले चाहेर पनि कभर्ड हल र खेल मैदानहरू निर्माण गर्न नसकेको स्पष्ट पार्नुभयो।
तर हामीसँग जग्गा जमिनको अभाव छ, पालिका सानो छ, जनसङ्ख्या धेरै छ, सासाना जग्गा पाउनु पनि हामीलाई गाह्रो छ। त्यसैले चाहेर पनि हामीले कभर्ड हलहरू, खेल मैदानहरू बनाउन सकिरहेका छैनौँ। यही शहीद स्मृति खेल मैदानलाई बनाउने भनेर 4-5 वर्षदेखि हामी प्रयासरत छौँ। कहीँ न कहीँ प्राविधिक कुरामा आएर अड्किन्छ। मानिसहरू खेल मैदानलाई त्यतिकै बनाउन खोजिरहेका छौँ, बजेट राख्दा राख्दै प्राविधिक कारणहरू छन्। त्यसबारे हामीले भन्दा हाम्रो माननीय ध्रुव प्रधानजीलाई पनि थाहा छ त्यो विषयमा, किनभने धेरैपटक यो विषयमा छलफल भइसकेको विषय हो। त्यसो भए सम्भव भएका ठाउँहरूमा हामीले कभर्ड हल बनाउँ भने लिवालीमा बनायौँ, कमल विनायकमा छ, देवचामा सम्पन्न गरिसकेका छौँ, अर्को ठाउँमा कहाँ सम्भव छ बनाउन खोजिरहेका छौँ। सबै खेललाई आफ्नो आफ्नो विकास गर्नुको निम्ति त्यो भौतिक पूर्वाधार पनि आवश्यक छ। तर त्यो भौतिक पूर्वाधार मात्रै मुख्य होइन, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो भनेर हामी लागिरहेका छौँ।
नेपाल जिम्नाष्टिक सङ्घका अध्यक्ष एवं सांसद ध्रुवबहादुर प्रधानले भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रमा गरिरहेको गतिविधिहरूबाट अन्य स्थानीय तहहरूलाई पनि प्रेरणा मिलेको बताउँदै जिम्नाष्टिक खेल सबै खेलहरूको प्रारम्भिक खेलको रूपमा रहेको र यो खेल सिकेपछि अन्य खेल खेल्न पनि सहज हुने बताउनुभयो।
यो अत्यन्त अप्ठ्यारो खेल हो, तर अत्यन्त प्रारम्भिक खेल हो, आवश्यक खेल हो। त्यसैले यसमा प्रत्येक व्यक्तिले आफ्नो केटाकेटीलाई, आफ्नो सन्ततिलाई यसमा प्रारम्भमा यो सिकाउँछ। जुन एजिलिटी, जुन मोबिलिटी शरीरमा उत्पन्न हुन्छ, त्यसपछि कुनै पनि खेल सजिलै खेल्न सकिन्छ भनेर प्रारम्भ गर्छ र पछि पछि अन्य खेलमा त्यस्तै राम्रो भएर जान्छ।
भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले खेलकुद मानव जीवनको अभिन्न अङ्ग भएको बताउँदै विद्यालय तहदेखि खेलकुदमा विद्यार्थीहरूलाई सहभागी गराउन सके विद्यार्थीको व्यक्तित्व विकासमा टेवा पुग्ने बताउनुभयो।
र खेलकुदले दोहोरो भूमिका निभाउँछ। स्वास्थ्यमा पनि हरेक नागरिक यदि खेलाडी हुन सक्यो भने स्वास्थ्यमा उसको राम्रो हुन्छ। त्यस्तै गरेर शिक्षाको लागि पनि एउटा स्फूर्तिलो नागरिक तयार गर्नको लागि पनि खेलकुद अत्यन्तै आवश्यक रहेको हामीले मनन गरेका छौँ र त्यही अनुसार हामीले हरेक वर्ष अन्तर्विद्यालय खेलकुद ताकि हामीले नयाँ पुस्ता तयार गर्नु पर्यो र अरू नगरपालिकाहरूसँग पनि त्यस्तै किसिमका गुणहरू हुने भएकोले गर्दाखेरि अन्तर्नगर खेलकुद प्रतियोगिताहरू पनि हामीले हरेक वर्ष गर्दै आइरहेका छौँ र यसै सन्दर्भमा यो वर्ष हामीले अन्तरनगर जिम्नास्टिक खेल गर्दैछौँ।
भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीले अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता भव्यताका साथ सम्पन्न गर्न 151 सदस्यीय मूल समारोह समिति गठन भई 13वटा उपसमितिहरू गठन गरिएको जानकारी गराउँदै प्रतियोगिता भव्य रूपमा सम्पन्न गर्न सबैको साथ र सहयोग आवश्यक भएको बताउनुभयो। स्मरण रहोस्, भक्तपुर नगरपालिकाले जिम्नास्टिक लगायत 7वटा विभिन्न खेलहरूको नियमित प्रशिक्षण सञ्चालन गरिरहेको छ।